के हो यार, आजभोलि त बिर्सेछौ त यार।
यार को
हँ?
को म चिनिनँ त।
म तिम्रो मान्छे।
कसले क्या मेरो क्या हो भन्ने बेला को राम्रोसित बोल्नु पऱ्यो नि।
अरे नरिसाउनु यार।
को क्या?
त्यही त म पनि फुपू पर्छु होला।
ए फुपू नमस्ते।
हजुर भाग्यमानी हुनु, गाली चाहिँ यस्तो नगर्नु।
ल ल अहिले मामासँग कुरा गर्नु है।
हुन्छ।
सानैका घरमा जन्मे अपाङ्गलाई हेरी, हातैमा कापी छ लेख्ने कलम छैन, दुई हात छन् मेरा एउटा खुट्टा छैन। मेरो सानैमा मेरो मम्मी 8 महिनाको हुँदाखेरि बितिहाल्नुभयो।
हजुर।
त्यसपछि बुवा चाहिँ 4 वर्षको हुँदाखेरि गाडीले हानेर बिताउनु भएको। अनि त्यसपछि मैले सानैमा यस्तै भयो, लोटाएर खुट्टा भाँचिदिएँ।
ए ए ए
पहिला उपचार पनि भएन। उपचार नहुँदाखेरि अब त्यस्तै थियो, हातहरूले बामे सर्दै पढ्दै पढ्नु।
के छ हजुर? के छ हजुर? हजुर के छ?
केटीहरूसँग म एकदमै फोन गर्ने केटाहरूको भोइसमा है।
ए
केटीहरू 40-45 जना केटीहरू मसँग फिदा हुन्थे क्या। कति केटीहरू त भेट्न पनि आए।
ओहो, फोन गरेर तपाईँले के कुरा गर्नुहुन्थ्यो त्यसै?
हजुर हजुर, धेरै पहिला पनि थियो। अब त्यतिखेर मलाई आर्थिकले साथ दिएन मसँग होइन, आर्थिक थिएन, त्यो भएको हुनाले म अगाडि बढ्न सकिनँ।
ए हजुर।
त्यो भएर म पछि नै भएँ। त्यो पनि केही थिएन। मैले कार्यक्रमहरू राखेँ, कार्यक्रम राख्दाखेरि सबैसँगहरू हात पाउ जोडेँ, तर कसैले पनि साथ दिन सकेनन् है।
यो हो झक्कास टिभी। झक्कास टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला।
दर्शकबिन नमस्कार, म दीपक जलन, अहिले तपाईँ हेर्नुहुन्छ झकास टिभी युट्युब च्यानल। विभिन्न प्रतिभाको खोजीको क्रममा आज हामी सुर्खेतको मेलकुना भन्ने ठाउँमा आएका छौँ। दर्शकबिन, यहाँ चाहिँ एकदमै अद्भुत कलाकी धनी बहुप्रतिभाकी खानी दिजूसँग चाहिँ मेरो भेट भएको छ। उहाँसँग चाहिँ एकदमै फरक फरक खालको प्रतिभा रहेको छ। तपाईँहरूले चाहिँ हाइलाइटमा पनि देखिसक्नु भएको छ। उहाँले पुरुषको आवाजमा पनि बोल्न सक्नुहुन्छ, एउटा बच्चाको आवाज पनि निकाल्न सक्नुहुन्छ र उहाँसँग धेरै प्रतिभाहरू छन्। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न दर्शकमाझ।
नमस्ते, मेरो नाम चाहिँ दिपा सुनार। म चाहिँ जरेदेखि अहिले चाहिँ मेलकुनामा बसिरहेको छु। 8 वर्ष जति भयो म बसेको।
ए अनि हजुरले आजभोलिको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
आजभोलिका दिनहरू त यस्तै छ, बसिरहने त्यस्तै, अब काम काजहरू यस्तै छ।
ए के सम्बन्धी कामकाज गर्नुभएको छ आजभोलि?
मैले त पहिला स्टिल रेलिङकोमा अफिसमा जब गर्थेँ, त्यतिखेर त्यो म चाहिँ म्यानेजर राख्नु भएको थियो सरहरूले।
ए
त्यति अलिकति पैसा त्यही म भएको हुनाले मैले त्यो अफिस चाहिँ छोडिसकेँ है।
ए
अहिले चाहिँ म त्यति खाली बसिरहेको छु।
ए हजुरसँग चाहिँ एकदमै राम्रो प्रतिभा रहेछ होइन? हामीले चाहिँ त्यो सम्बन्धी जानकारी पनि पायौँ। हजुरसँग अद्भुत खालको प्रतिभा रहेछ। हजुरले चाहिँ यस्तो कला प्रतिभामा, कला क्षेत्रमा कहिलेदेखि हजुरलाई इन्ट्रेस्ट रह्यो होइन, इन्ट्रेस्ट जाग्यो, कहिलेदेखि हजुरले चाहना रह्यो?
मलाई इन्ट्रेस्ट त धेरै पहिला पनि थियो। अब त्यतिखेर मलाई आर्थिकले साथ दिएन मसँग होइन, आर्थिक थिएन, त्यो भएको हुनाले म अगाडि बढ्न सकिनँ।
ए हजुर।
त्यो भएर म पछि नै भएँ। त्यो पनि केही थिएन। मैले कार्यक्रमहरू राखेँ, कार्यक्रम राख्दाखेरि सबैसँगहरू हात पाउ जोडेँ, तर कसैले पनि साथ दिन सकेनन् है।
ए
त्यो भएको हुनाले म पछि नै परिरहेको छु।
हजुरसँग चाहिँ अब सङ्घर्षका कुराहरू होइन, हजुरले गर्नुभएका कामहरूको कुराहरू चाहिँ बाँकी हामी गर्दै गरौँला। अहिलेलाई चाहिँ हजुरको सुमधुर आवाजमा हामी दर्शकहरूलाई कुनै गीत सुनाउन सक्नुहुन्छ हजुरले?
हजुर हजुर, एउटा सानो आफैले रचेको भनौँ, आफैले सोचेको गीतहरू चाहिँ म गाउन चाहन्छु, तपाईँहरूको माझमा सुनाउन चाहन्छु।
हस्, सुरु गर्नुहोस् है।
राम्रो नराम्रो अब हजुरहरूले छुट्याइदिनु होला, राम्रो के छ नराम्रो के छ, अझै पनि हजुरहरूले मौका दिनु होला। त्यसको माझमा मैले एउटा सानो छोटो गीत चाहिँ राख्न गएँ।
हस्।
जिल्ला मेरो सुर्खेत, अञ्चल मेरो भेरी, किसानैका घरमा जन्मे अपाङ्गलाई हेरी, हातैमा कापी छ लेख्ने कलम छैन, दुई हात छन् मेरा एउटा खुट्टा छैन, दुई हात छन् मेरा एउटा खुट्टा छैन, तिम्रो पनि घरमा बसे मेरो लागि रोए, मेरो लागि रुँदा रुँदै घरैबाट निस्के। हातैमा कापी छ लेख्ने कलम छैन, दुई हात छन् मेरा एउटा खुट्टा छैन।
अत्यन्तै भावुक खालको मर्मस्पर्शी गीत सुनाउनु भएको छ दिपाजीले। हजुरले आफै लेख्नुभएको गीत हो?
हजुर हजुर
हजुरले आफै आफ्नै जीवन भोगाइलाई चाहिँ समेट्नु भएको यसमा?
हजुर, धेरै दुःखहरू कष्टहरू भोगेँ। त्यसपछि यो गीत चाहिँ मैले गाउँदा बाहिर देखाउँदा कस्तो होला भनेर मैले यो गीत चाहिँ मनमै सोचिरहेको थिएँ, तर बाहिर चाहिँ देखाउन सकेको छैन है।
ए ए अत्यन्तै भावुक बनाउनु भयो हजुरको यति मिठो सुमधुर आवाजमा यति मर्मस्पर्शी शब्द हाल्नुभएको रहेछ। हजुरलाई यस्तो समस्या कहिले भएको, खुट्टामा चाहिँ होइन समस्या भएको र पनि?
मेरो सानैमा मेरो मम्मी 8 महिनाको हुँदाखेरि बितिहाल्नुभयो।
हजुर।
त्यसपछि बुवा चाहिँ 4 वर्षको हुँदाखेरि गाडीले हानेर बिताउनु भएको।
ए
अनि त्यसपछि मैले सानैमा यस्तै भयो, लोटाएर खुट्टा भाँचिदिएँ।
ए ए
पहिला उपचार पनि भएन। उपचार नहुँदाखेरि अब त्यस्तै थियो, हातले बामे सर्दै पढ्दै, पढ्नु चाहिँ धेरै पढेको छैन, 6 क्लाससम्म मात्रै पढेको।
ए
दुःख धेरै थियो, तर के गर्नु, दुःख बिसाउने चौतारी चाहिँ भेटेन।
ए अत्यन्तै दुःखको जिन्दगी सङ्घर्ष गर्दै दिपाजीले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ जिउँदै हुनुहुन्छ। उहाँले चाहिँ एउटा केही गर्ने प्रयत्नमा चाहिँ अघि बढ्दै हुनुहुन्छ। उहाँसँग कला छ, तर सहारा साथ सपोर्ट छैन। त्यस कारणले गर्दा चाहिँ उहाँ पछि पर्नु भएको छ। दर्शकवृन्द, पक्कै पनि हजुरहरूको माया साथ सपोर्ट मिल्नेछ भन्ने आशा हामी व्यक्त गर्न चाहन्छौँ। किनभने हजुरहरूको साथ मायाले नै उहाँलाई चाहिँ अघि बढ्न चाहिँ ठुलो प्रेरणा मिल्नेछ, साथ सपोर्ट हुनेछ भन्न पनि चाहन्छु। त्यसो भए हजुर चाहिँ सङ्घर्ष गर्दै यहाँसम्म चाहिँ यसरी आउनुभएको छ होइन?
हजुर हजुर हजुर।
ए अहिले एक्लै बस्नुभएको छ त्यसो भए साथी?
पहिला चाहिँ एक्लै बसिरहेको थिएँ, अहिले साथी बसेको अब 8-9 महिना भयो।
ए हजुर बिहे पनि भएको छैन नि?
हजुर, भएको छैन।
ए किन बिहे गर्नु भएन? उमेर त
अब बिहे के गर्नु, अब यस्तै त हो नि त, हामी जस्तो मान्छेलाई को नै आउँछ र? दुःख दिने मान्छे धेरै हुन्छन् भने सुखमा साथ दिने मान्छे कोही पनि हुँदैन अरे।
हो, त्यो पनि सही हो। साथी सुखमा होइन हजारौँ भेटिन्छन्, दुःख पार्ने चाहिँ कम भेटिन्छन् होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसो भए हजुर चाहिँ अहिले चाहिँ सिङ्गलै हुनुहुन्छ रिलेसनमा होइन?
हजुर,
अनि हजुरसँग त अब एकदम अद्भुत कला पनि छ एउटा होइन, बच्चाको आवाज पनि उहाँ बोल्नुहुन्छ अनि एउटा पुरुषको आवाज पनि निकाल्नुहुन्छ। त्यो मध्ये चाहिँ हजुरले अहिले दर्शकको माझमा चाहिँ कुनै एउटा प्रतिभा देखाउनुहोस्।
ठिकै छ। म बच्चाको लागि बच्चाको आवाजमा चाहिँ सुनाउन चाहन्छु थोरै है।
हवस्, हुन्छ।
के छ हजुर, ठिक छ हजुर, हजुर के छ खबर? अनि बाबाले गाली गर्नुभएको, भोलि छोरी छिटो घर आइज भन्नुभएको, स्कुल पढ्न गएको, अनि स्कुल अनि सरले पिट्नु भएको, त्यही भएर आएको, पढेको छैन।
ओहो, यति मिठो तरिकाले आवाज निकाल्नु भएको छ। सचिन परियारको आवाज पनि एकदम सेम निकाल्नुहुन्छ होइन। हजुरले कहिलेदेखि यस्तो क्यारेक्टर गर्न लाग्नु भएको यस्तो?
म त यो चाहिँ धेरै भएको छैन है। पहिला चाहिँ छोरा मान्छेको मात्रै आउँथ्यो, त्यसपछि बच्चाको पनि आयो। काठमाडौँ बस्दाखेरि म 9 वर्ष काठमाडौँ बसेँ।
ए ए
त्यतिखेर सबैजनालाई म केटीहरूसँग म एकदमै फोन गर्ने केटाको भोइसमा है। केटीहरू 40-45जना केटीहरू मसँग फिदा हुन्थे क्या।
ए
कति केटीहरू त भेट्न पनि आए।
ओहो, फोन गरेर तपाईँले के कुरा गर्नुहुन्थ्यो त्यस्तै फिदा गर्ने तरिकाले?
हजुर हजुर। कति केटीहरू त अनि म तिमी बिना मरिहाल्छु, तिमी मलाई भेटेनौ भने, तिमीले मलाई मसँग बिहे गरेनौ भने म मर्छु भन्न लागे है। त्यसपछि मैले फेरि कस्तो लाग्यो भन्दाखेरि ऊ पनि एउटा छोरी मान्छे, उसको जिन्दगी के बिगारिदिनु भनेर म चाहिँ छोरी मान्छे हो त मैले।
तपाईँ केटाको आवाजमा त्यसरी बोलेर होइन फिदा बनाउनुहुन्थ्यो?
हजुर,
त्यो नम्बर कहाँबाट लिनुहुन्थ्यो? आफै चिनेको साथीहरूलाई गर्नुहुन्थ्यो अथवा?
चिनेको भन्दा नि अरू साथीहरूको उसको बुढाहरूसँग कुरा गर्दो रहेछ। त्यसपछि उनीहरूले चाहिँ ऊ गर्नलाई तर्काउनलाई चाहिँ मलाई दिने कि नम्बर, मलाई यो नम्बरमा फोन गरिदिनु न बहिनी अनि भन्ने, रिचार्ज कार्ड हालिदिन्छु भन्ने, अनि गरिदिन्थेँ।
ए ए ए
त्यसपछि फेरि उताको चाहिँ मिलाउँथेँ, फेरि यता फेरि म मेरो फाँसी परेर फेरि गाह्रो हुन्थ्यो फेरि छुटाउन।
ए त्यस्तो तरिकाले होइन केटा आवाजमा चाहिँ तपाईँले धेरैलाई चाहिँ फिदा बनाउनु भयो।
हजुर हजुर।
र
कति केटीहरू त अझै पनि आउने भेट्ने गर्छन् है, अझै पनि भेट्छन्।
अनि के भयो त, केटी भए पनि अब के भयो, साथी साथी बनाउँला भन्छन् है। कसैले त फेरि होइन अरे जिन्दगी अर्काको जिन्दगी बर्बाद बनाउने के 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 भन्थे। ठिकै छ त, केही छैन।
ए तपाईँले कस्तो कुरा गर्नुहुन्थ्यो त्यसरी फिदा बनाउनको लागि त्यत्र होइन? 40-50जना मान्छे केटी भिडियो बनाउनको लागि के कुरा गर्नुहुन्थ्यो त्यसरी फिदा हुन्थ्यो मान्छेहरू?
अब हुन्छ नि त्यो मायाका कुराहरू, अब जस्तै केटा छोरा मान्छेले बोल्ने नि त्यस्तै बोल्ने, अनि यस्तो भेट्न जाउँ भन्ने, भेट्न आउनु भन्ने, आउनु पनि आउँथ्यो।
ए
तर म चाहिँ भिडियो कल गरौँ भन्थेँ कि, विदेशमा हुन्थ्यो नि केटीहरू, भिडियो कल गरौँ न एकछिन फेस हजुरको देखाउनु भने मैले फेरि क्यामेरा फेरि यो जस्तै यो मोबाइल भयो है, यो मोबाइलमा चाहिँ मैले चाहिँ यसो क्यामेरा दबाइदिने, उसको फेस देखिहाल्ने।
ए ए हजुर
अनि मेरो क्यामेरा मोबाइलको क्यामेरा बिग्रेछ, मोबाइल छैन अनि भन्थेँ।
ए
त्यसपछि फेरि म मोबाइल किन्ने पैसा पठाइदिन्छु, हजुरको नागरिकता नम्बर पठाउनु भन्थेँ। अब नागरिकता नम्बर म छोरी मान्छे छु, नागरिकता नम्बर कसको पठाइदिनु, त्यो गाह्रो हुन्थ्यो क्या। अनि त्यहाँबाट पछि नै पर्दैन, म त तिम्रो पैसा म लग्दैन, एक रुपियाँ पनि खाँदैन, तिम्रो किन तिमीलाई गर्नु।
त्यस्तो गरेर
अनि पछि भेट भइगयो भने जे होला होला, बरु विवाह भइगयो भने बरु किनौँला के हुन्छ र, अनि अहिले किन्दैन, भइगयो यत्तिकै चलाउँछु, तिमी आऊ पहिला, तिमी सुख शान्तिमा हौ भनेर म तर तिमीलाई कहिले पनि सराप चाहिँ गर्दैन थिएँ है।
ए त्यसरी चाहिँ तपाईँले चाहिँ होइन चकित पार्नुभयो त्यसो भए मान्छेहरूलाई।
हजुर हजुर हजुर
जस्तै अब त्यो पुरुषको आवाजमा नि यसो बोलेर सुनाइदिनु दर्शकहरूलाई हजुरको।
हेलो हजुर, के छ, कहाँ हो? अरे यार अहिले त म फुर्सदमा छैन है, अलि म बिजी छु, भोलि पर्सि भेटे हुन्न? कहाँ छौ यार काली यार भन न, कस्तो माया लागिरहेछ यार, तिमी त यार भेट्दै भेट्दैनौ त। ल ल ठिकै छ, मसँग ब्यालेन्स छैन है, भोलि पर्सि ब्यालेन्स हालेर कुरा गरौँला है त। ल राख है, हस् ल बाई।
ए यसरी चाहिँ तपाईँले
हजुर।
हेर्नु दर्शकबिन, एउटा महिला भएर पनि पुरुषको आवाजमा चाहिँ उहाँले यस्तो आवाज निकाल्नुहुन्छ होइन, मान्छे नै झुकिन्छन्। उहाँले भनिसक्नु भएको छ 40-45जना केटीहरू चाहिँ पछि परे उहाँको आवाज सुनेर भन्ने खालको कुरा पनि गर्नुभएको छ। यस्तो अद्भुत प्रतिभा छ उहाँसँग, यस्तो खालको प्रतिभा हर कोहीसँग हुँदैन दर्शकबिन। पक्कै पनि उहाँको प्रतिभालाई सम्मान गर्नुपर्छ। हजुरले लाइक सेयर कमेन्ट गर्नु होला भन्न चाहन्छु। यो केटाको आवाजमा बोल्न हजुरले कहिलेदेखि कसरी थाहा पाउनुभयो मसँग यस्तो प्रतिभा छ रहेछ भनेर कसरी?
मसँग यो चाहिँ भयो 8-9 वर्ष भइसक्यो होइन, 9-10 वर्ष भनौँ बढीमा। त्यतिखेर गर्थेँ म, त्यतिकै जिस्काउने कि बुढाबुढीलाई जिस्काउने, अनि ढोकानिर आउने, ढोकानिर आइसकेपछि यो घरमा को हुनुहुन्छ भनेर केटा मान्छेको भोइस गर्ने, हजुर बाबु म छु भनेर आउने बुढी आमाहरू है। त्यतिखेर बुढी आमाले के भन्ने, अनि एकैछिन बाबु एकैछिन है म आउँछु, कति ढिलो छिटो आउनु न भन्थे। अनि त्यहाँबाट पछि फेरि उहाँहरूले के भन्नुहुन्थ्यो, को हुनुहुन्छ म एकैछिन आएँ भने, पछि जाँदाखेरि फेरि यो दिपा यो तेरो नाश हुनेले यसले जहिले पनि यस्तै गरेर छक्काउँछ भनेर गाली गर्ने। अनि त्यसपछि मैले फेरि के भन्ने सोचेँ कि केटी मान्छेहरूको नम्बर दिए ल कतिको हुने रहेछ त, म पनि यसो चेक गर्छु कस्तो हुने रहेछ भन्दाखेरि मैले चेक गरेँ, अनि सेम भोइस चाहिँ छोरा मान्छेकै नै आउँदो रहेछ है। मलाई चाहिँ अर्कै लाग्यो कि हुनु पनि यति छोरी मान्छेको आवाजमा त यति तर्फिरहेको छन् भनेपछि छोरा मान्छेप्रति कति ऊ होला त भन्ने जस्तो लाग्यो कि मलाई। त्यसपछि मैले चाहिँ ठिक छ यति कुरा गर्दा गर्दै म अझै पनि मिडियाहरूलाई बोलाएर मिडियाहरूसँग कुरा गर्छु, कुरा राख्छु, अनि मेरो कतिको कला छ, म अगाडि पनि बढ्न सक्छु भनेर हिक्मत चाहिँ हार्न सकिनँ, लड्दै रहेको छु।
ठिकै हो।
अझै पनि कुनै ठाउँमा पऱ्यो भने म गर्न सक्छु। जस्तै म जस्तो मान्छेले कला देखाउनु केही फरक पर्दैन, कला देखाउनु नै एकदम राम्रो कुरा हो।
हो हो एकदम सही हो।
त्यो भएको हुनाले म पछाडि हट्नु हुँदैन, म अगाडि बढ्नुपर्छ। एउटा कला छ मसँग, अरू केही नभए पनि कला त छ नि त, केही गरेर त खान सक्छु नि त भनेर म
छ सही हो। हजुरले त्यसमा यो पुरुषको आवाज निकाल्न चाहिँ हजुरले 8-9 वर्ष अघि चाहिँ हजुरले
पहिल्यै बोल्थेँ, बोल्न चाहिँ त्यो, तर त्यस्तो फोन चाहिँ गर्दैन थिएँ केटीहरूलाई।
ए हजुरले त्यस्तै हाँसो मजाकमै तपाईँले थाहा पाउनुभयो मसँग यस्तो खालको कला रहेछ भन्ने खालको?
हजुर हजुर, हाँसो मजा नै भयो।
ए
अनि त्यसपछि ल तँसँग त यस्तो कला रहेछ त, छोरा मान्छेको रहेछ, टिकटक बनाएर हाल अनि के के भाइरल हो अनि भनेर धेरै साथीहरूले पनि सल्लाह दिनुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो।
ए ए
तर म त्यो गर्न चाहेन क्या, अलिकति लजाउनेपन भयो क्या।
ठिकै छ, हजुरको प्रतिभा राम्रो छ होइन, एकदम फरक खालको प्रतिभा छ। पक्कै पनि दर्शकहरूले चाहिँ हजुरको प्रतिभा रुचाउनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। हजुरले जस्तै कसै घरमा जाँदाखेरि भएन बोल्नुभयो घरमा को हुनुहुन्छ भनेर कुन रूपमा भन्नुभयो त्यो अलिक सुनाइदिनुहोस् न।
घरमा को हुनुहुन्छ हजुर? बाहिर आउनु न। अरे म आइरहेको छु क्या, म अलिकति पैसा छ कि भनेर आएको, हजुरले के हो पैसा नदिने?
कति वर्ष भइसक्यो यार, म कति कुरौँ यार, अहिलेसम्म यस्तो पनि गर्छन् त।
यसरी बोल्नु के।
ए यसरी चाहिँ चकित पार्नुहुन्थ्यो है मान्छेहरूले।
हजुर
अनि हजुरले जस्तै यो केटा आवाजमा बोल्नुहुन्छ, यही बोल्ने केटाको आवाजमा गीत गाउनु सक्नुहुन्छ कि?
अलिकति।
एकजना भाइ हुनुहुन्छ कि यहाँ नजिकै यतै हुनुहुन्छ, उहाँ पनि केटा मान्छे हुनुहुन्छ, तर उहाँले केटी आवाजमा निकाल्नुहुन्छ होइन, गाउनुहुन्छ। तपाईँले पनि केटा आवाजमा गाउन सक्नुहुन्छ भने सुनाइदिनुहोस्, दर्शकलाई पनि अलिकति रमाइलो हुनेछ।
ए तिमीलाई भेट्ने भनेर आएको हो, भनेर आएको हो, आज बिहान मिडिया बोला हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
एकदमै दुरुस्तै गर्नुभएको छ केटा जस्तै। अब यही गीतलाई अलिकति केटी आवाजमा गाइदिनुहोस् न फेरि।
हे तिम्रो घरमा मिडिया बोलायो, मिडिया बोलायो, बोलाएर के खाना खुवायो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्सङ सालाला।
आहा, यति मिठो लेडिजको आवाज पनि यति मिठो गाउनुहुन्छ, अनि जेन्ट्सको आवाजमा यति मिठो होइन गाउनुहुन्छ, बोल्नुहुन्छ। साँच्ची नै उहाँको प्रतिभा चाहिँ एकदमै अजीब खालको छ। यस्तो प्रतिभा चाहिँ हरकोहीको माझमा हुँदैन दर्शकबिन। त्यस कारणले गर्दाखेरि हजुरले पक्कै पनि यस प्रतिभालाई चाहिँ सम्मानस्वरूप लाइक सेयर कमेन्ट गर्नुहोला, उहाँलाई चाहिँ अघि बढ्नको लागि, भाइरल गर्नको लागि सपोर्ट गर्नुहोला भन्ने आशा व्यक्त गर्न चाहन्छु। अनि अब क्रममा के भन्न चाहनुहुन्छ, के गाउन चाहनुहुन्छ कि कुनै गीतहरू?
एउटा सानो लोकगीत गाएर बिदा लिउँ है त।
हुन्छ।
हा व्यथा निकै छ, तिमी सुखी भइदे मलाई ठिकै छ, जीवनको गति के गरेर जाने हो जिन्दगी, व्यथा निकै छ, व्यथा निकै छ, तिमी सुखी भइदे मलाई ठिकै छ, तिमी सुखी भइदे मलाई ठिकै छ।
आहा, तिमी सुखी भइदिए मलाई ठिकै छ। कसैको माया प्रेममा पर्नु भएको छ कि भएको छैन?
नै नै छैन, त्यस्तो त छैन, तर केटीहरूसँग चाहिँ छ है।
ए एउटा केटी मान्छे भएर केटाको आवाजमा चाहिँ केटी चाहिँ पठाउनु भएको छ। केटी मान्छेहरू चाहिँ सजग हुनु होला भन्न चाहन्छु है। दिपाजीले चाहिँ फेरि फिदा बनाउनु होला भन्न चाहन्छु। ठिकै छ, सङ्घर्षशील जिन्दगी जिउँदै हुनुहुन्छ। हजुरको प्रतिभालाई चाहिँ सबैले मन पराउनु हुनेछ। हजुर चाहिँ होइन हरेस नखाएर अझै पनि अघि बढ्नु होला भन्न चाहन्छु। हामी पनि सक्दो सपोर्ट गर्नेछौँ हजुरको यस प्रतिभालाई धेरै ठाउँ पुर्याउनको लागि दिपाजी। अनि के भन्न चाहनुहुन्छ, मैले सोध्न बिर्सेको, हजुरले भन्न चाहेका कुनै कुराहरू छन् कि?
म के भन्न चाहन्छु भन्दाखेरि अब सबभन्दा म अलिकति नाजुक मान्छे छु है। त्यतिखेर अब अर्काको सधैँभरि अर्काको घरमा भाडामा बस्दाखेरि कतिसम्म कति गाह्रो हुन्छ, यहाँ पानीदेखि लिएर सबै चिज किन्नुपर्छ है। तर अब त्यो त थियो ठिकै थियो, मलाई केही मतलब थिएन।
हजुर।
तर मेरो खुट्टामा स्टिल हालेको छ, स्टिलमाथि चेन्ज गर्दाखेरि धेरै पैसा लगानी चाहिन्छ। लगानी नभएसम्म मेरो खुट्टा अब फेरि पनि काट्नु पऱ्यो भने मेरो जिन्दगी कस्तो होला, के होला। तर सबै भन्छु म अरूभन्दा पनि मेरो सबभन्दा मलाई साथ दिने साथीहरू ले मलाई धेरै सपोर्ट पनि गरिरहेछन्। साथीहरू छन्, साथीहरूले म छु तेरो लागि अरू कोही नभए नि हामी छौँ त, तिमी किन चिन्ता मान्छौ भनेर भन्छन् है। भन्नु त भने पनि तर के गर्नु, अब गर्नु त कसले गर्नु सक्छ र है। तर नसके पनि एउटा हौसला दिइरहेछन्, तर हौसलामा हिँडिरहेको छु। अनि मैले हरेक कुरा अहिले दुःख सुखमा साथ दिने छु भनेर एउटा अहिले हाम्रो साथी अब गीता नै छ, गीतालाई पनि अब त्यस्तै मान्छेले भन्छन् है कि तिमी दुईचोटि त बिहे गरेर बसेका छौ है भन्छन् के। अब उसले अब हुन त अब त्यस्तै अब विवाह गरौँ बसौँ हामी के भन्छ र, केटी केटी भए पनि केही फरक पर्दैन भन्ने त भयो है। तर हाम्रो साथ चाहिँ त्यस्तै छ। तर उसले चाहिँ म अरू सबभन्दा म के भन्न चाहन्छु भन्दाखेरि मलाई छोडेर काहीँ पनि नजाओस् है, मैले पनि त छोड्दैन नि, उसलाई छोड्दैन, उसले पनि मलाई साथ दियोस्, मैले पनि साथ दिनु पऱ्यो, दुःख सुखमा साथ दिनु पऱ्यो है। त्यो नै ठुलो कुरा हो क्या।
हामी खाना त खान्छौँ, खाना खाएर मात्रै ठुलो कुरा होइन, खाना खाएर मात्रै होइन, लाएर मात्रै हुँदैन।
त्यही त, त्यही त।
सबभन्दा बोली वचन नै हाम्रो छ, प्यारो छ।
हो,
त्यही बोली वचनलाई सँगालेर बसोस् अनि दुःख सुख बाँडेर खाउँला, जे जस्तो भए पनि रमाउँला है। हामीलाई दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जुनसुकै ठाउँमा जुन स्वदेश विदेशमा भए तापनि तर तपाईँहरूले चाहिँ मलाई चाहिँ साथ दिनुहोस्। तपाईँहरूको माझमा म अगाडि भएर विजय हुनु परोस्। सबभन्दा मलाई चाहिँ चिनिने यो नाम त दुनियाँ मान्छेले चिन्छन्, दिपा भनेर चिन्छन्, अझै पनि चिनिनु परोस्, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरू सबैको सपोर्ट मिल्नेछ, माया मिल्नेछ, हामी चाहिँ त्यही भन्न चाहन्छौँ। र हजुरको अब साथी गीताजीलाई पनि हामी अर्को भिडियोमा चाहिँ साथमा लिएर चाहिँ होइन कुराकानी गरौँला भन्न चाहन्छु। र अमूल्य समय दिनुभयो होइन, यति मिठो हजुरको कला देखाइदिनु भयो, सुनाइदिनु भयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुनै प्रतिभा देखाउने के छ कि
धन्यवाद। एउटा गीतहरू
गीतहरू अथवा
ठिकै छ, एउटा गीत गाइदिनु।
गीत गाउनुहुन्छ?
हजुर
हुन्छ, अन्तिममा जाँदा जाँदै एउटा हजुरको सुमधुर आवाजमा एउटा गीत सुनौँ है, त्यसपछि।
हजुर। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, बगे पनि यही खोली बगाउला, यही खोली बगाउला, भेटेपछि कुरा नै राखौँला, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को भेट्नलाई।
आहा, दर्शकबिन यति मिठो कला गला भएर पनि पछि पर्नुभएको छ दिपाजी। हजुरहरूको साथ सपोर्ट माया पाएपछि उहाँ चाहिँ अघि बढ्नको लागि ठुलो हौसला मिल्नेछ। पक्कै पनि हजुरलाई उहाँको प्रतिभा मन पर्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र आजको लागि भने हामी दुवैजना छुट्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
हेलो
हेलो,
हजुर,
कहाँ हो?
म घरमा।
के हो यार, आजभोलि त बिर्सेछौ त यार।
यार को को म चिनिनँ त।
म तिम्रो मान्छे।
कसले क्या मेरो क्या हो भन्ने होला र? को राम्रोसित बोल्नु पऱ्यो नि।
अरे नरिसाउन यार,
को क्या?
जाजरकोट मेलामा भेट भएको थियो त।
जाजरकोट मेलामा भेट भएको थियो त।
हजुर।
हजुर साहेब को
के छ हालखबर?
ए सरी सरी, म चिन्दैन, मेरो छोरी छ।
ए हो र,
हजुर
के भन्छ फोन गरेर?
के भन्नु हजुर, फोन गर्न मिल्दैन, मेरो त छोराछोरी छ, मलाई फोन किन गर्नुहुन्छ, को भनेको त ए के हुन्छ र फोन गर्नु र त्यहाँ घरमा दिदी बहिनी छैन, बस थन्काइदिएको।
ए हो र,
कता हुनुहुन्छ?
ए मेलकुना छु म।
ए के भयो त कुराकानी, जानु भएको थियो इन्टरभ्यू लिन?
इन्टरभ्यू लिन आएको, रमाइलो भयो। भर्खरै फोन गर्ने दिदी हो कि त्यो केटी मान्छे हो?
केटी मान्छे हो
अँ, त्यसलाई फोन गर्थेँ नि,
के रे?
त्यसलाई फोन गर्ने केटी मान्छे हो कि? केटी मान्छे हो कि? उही जरेको हुनुहुन्न रहेछ त।
हो र उही सेम भोइस केटाको त।
अँ, कुरा गरेर बोल्नु।
ए ल
हेलो। अरे यार, अघि त गाली गऱ्यौ त यार।
अनि म त नचिनेको मान्छे नि हो।
होइन, त्यस्तो गाली गर्ने होइन नि त।
नाइ म त फेरि फोन नाइ भनेपछि त्यहाँको फोन गरेपछि बहिनी कहाँ हो के हो राम्रोसँग बोलेपछि त रिसायो। हजुर मसँग बोल्न पाइँदैन यहाँ हुन्छ, म त बहुत रिस उठ्छ।
म कहाँ बहिनी भन्नु कुरा गर्नु यार, म त मायालु भनेर बोल्छु त।
त्यसो त भन्नै मिल्दैन त हजुर। कहाँ हजुरको घर?
अरे यार, तिमी नरिसाउ न, तिमीलाई म माछाको जिब्रो फराएर खुवाउँला क्या।
ए म भेट्छ मासु पराएर खुवाउला नि त घर आउनु।
ए घर कहाँनिर सोध्नु न।
कहाँनिर घर हजुर?